माया मोह यो मर्ने चोलामा, बुढो शरीर हजुर न घरमा न घाटमा। राम भजौँ, राम भजौँ, भजौँ राम राम, दुःखै दुःखको संसारमा छैन भुल्ने काम।
हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले यहाँहरू माझमा यो राजु अधिकारीज्यूले गाउनुभएको भजन छ, माया मोह यो मर्ने चोलामा, बुढो शरीर हजुर न घरमा न घाटमा, यो मिठो भजन छ। यो भजनको पुरा भिडियो, यो भजन राजु अधिकारीज्यूले गाउनुभएको भजन तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु मैले। उक्त ठाउँबाट पनि यहाँहरूले हेर्न सुन्न सक्नुहुनेछ पुरै भजन। यो माइनर स्केलको गीत हो र यसले हामीलाई के सिकाउँदछ भने माइनर स्केलमा हिँड्ने बाटोहरू कसरी हिँड्छन्, माइनर स्केलमा कहिले ध शुद्ध कहिले ध कोमल लिएर हिँडेको हुन्छ। जस्तो नि कोमल त लिन्छ नै, जस्तो एफबाट चाहिँ ओरिजिनल भजन म यहीँबाट बताउँछु। एफ यो लिएँ मैले, 1 2 3 सरी सिडिइएफ। एफबाट हामीलाई सकिन्छ 1 थर्ड फिफ्थ नोट भन्ने गरिन्छ, तर सजिलोको लागि हामीलाई यसलाई एक मान्ने, एफलाई एफ कर्ड लिनलाई यो एक भयो, 2 3 4 पाँचौँ स्थान लिने, 6 7 आठौँ स्थान लिने, यो मेजर कर्ड हुन्छ। अब यो पाँचौँ स्थानकोलाई चारौँ स्थानमा लगेपछि यो माइनर कर्ड बन्छ, जसमा ग कोमल लागेर हिँडेको हुन्छ, ग लेखेर तल खुट्टा तानिएको हुन्छ यो स्वर हो। अब यो माइनर कर्डमा हिँड्दाखेरि कोमल नि, जस्तो सा यो सँगै नि हुन्छ, यो नि कोमल हुन्छ, यो नि कोमल ग कोमल लागेपछि नि कोमल हिँडेको हुन्छ, तर प ध नि कोमल यो भयो, निको ठाउँमा नि कोमल भयो। तर कहिलेकाहीँ ध शुद्ध पनि लिएको हुन्छ, कहिलेकाहीँ ध कोमल पनि लिएको हुन्छ। तर यो भजनमा ध कोमल लिएको छ, प यो ध लिएको छ, अनि नि कोमल यसै पनि नि कोमलै लाग्ने भयो। यहाँ सासम्म आउनुपर्ने हुन्छ। एफबाट गाउँदा अलि हाई पनि हुन सक्ला, तैपनि म एकपटक अब यहाँहरूमध्ये कतिपयले एफबाट हाईबाट पनि गाउन सक्नुहुन्छ होला, त्यसकारण एफबाट सजिलो पनि हुन्छ यो बुझ्नलाई, म सिकाउँदैछु। अनि अरू थप केही स्केलहरूबाट बताउँछु एकदमै सजिलो तरिकाले। यहाँहरूले भर्खर मात्रै सुरु गर्दै हुनुहुन्छ बजाउन हर्मोनियम भने पनि यहाँहरूले बुझ्ने तरिकाले मैले सिकाउँदैछु। आउन सुरु गरौँ। यसरी म एकपटक यसरी औँलाले देखाउँछु। माया यहाँ हुन्छ, मोह सिधा यहाँ पमा लाने, माया मोह यो आठौँ स्थानको प हुन्छ, यो ग कोमल, यो म, यो सा पछि रे आउँछ, ग म प, यतापट्टि ध कोमल लागेछ, नि सा, यसरी जान्छ। माया मोह यो यही हुन्छ यो। अब मर्ने गर्दा ध प नि ध यसरी हुन्छ, मर्ने गर्दा ध प नि ध। अब यसलाई अर्को सजिलो तरिकाले पनि बजाउन सकिन्छ। हामीले यसरी धेरै स्वरहरू खेलाउन कठिन भयो यदि भने सकेसम्म चलाउन जरुरी हुन्छ, जसले गर्दा हामीलाई राम्रो अभ्यास हुन्छ, गलाको कसरत हुन्छ, हातको कसरत हुन्छ, अभ्यास हुन्छ। तर यदि चलेन भने पनि अब त्यसमा सजिलो तरिकाले कसरी बजाउन सकिन्छ त्यो पनि बताउँछु मैले। आउनु सुरु यो एउटा एउटा बजाएर माया माया मोह, यो भने माया मोह यो। अब मर्ने गर्दा मर्ने यो हुन्छ। अब यसलाई सजिलो तरिकाले जस्तो यसमा यो मर्ने यो मर्ने यो भएको ठाउँमा यो मर्ने गर्न सकियो, सजिलो तरिका। यो सिधा निबाट धमा ल्याउने, यो मर्ने, सजिलो भयो। एक एक अक्षरमा हिँड्यो यो मर्ने। अब चोलामा गर्दा चोलामा, यहाँ निसम्म आउने, चोलामा, यहाँ सासम्म मात्रै आउँदा पनि हुन्छ। अनि नि कोमलबाट बुढो शरीर सुरु हुन्छ। त्यसकारण अब यसलाई सजिलो तरिका चोलामा गर्दा प म ग रे सा, चोलामा यति गर्नु, चोलामा। निलाई नलिँदा पनि हुन्छ, निलाई हटाइदिउँ। म यहाँबाट गोलो चिन्ह पनि लगाइदिन्छु निलाई, यसलाई नलिँदा पनि भयो निलाई। चोलामा यो हुन्छ, चोलामा। अब बुढो शरीर छ, बुढो शरीर गर्ने, नि बुढो नि नि भयो बुढो शरीर गर्दा सारे म सारे म शरीर यो हुने भयो। बुढो शरीर हजुर गर्दा म प हजुर यो जाने भयो। एकपटक फेरि हेरौँ, बुढो शरीर हजुर, यहाँ पमा गयो म प हजुर। अब न घरमा गर्दा प ग रे, प ग रे यो हुन्छ। न घरमा प ग रे न घरमा न घरमा, यहाँ रेसममा आज। अब बुढो शरीर हजुर, अब रे सा नि न घाटमा सारे सा भयो। फेरि एकपटक यो तल्लो लाइन हेरौँ, बुढो शरीर हजुर न घाटमा, यसरी न घरमा न घरमा न गर्ने सानी गर्दा पनि भयो, न घाटमा न घाटमा, यति गर्दा पनि भयो। अब यो सजिलो तरिका म यसरी एउटा औँलाले देखाउँछु। बुढो शरीर हजुर न घाटमा न घरमा न सानी आयो न घाटमा, यसरी यो माथिको दुईटा लाइन भयो। अब राम भजौँ साप ठ्याक्कै माथिको माया मोह जस्तै छ, राम भजौँ, अब पनि राम भजौँ, यसरी चाहिँ बजाएर राम भजौँ राम भजौँ, अनि मग मग भजौँ राम भजौँ मग भजौँ राम मग म प हुने भयो, भजौँ राम। अब राम गर्दा म ग रे सा राम, रामा लम्बियो, राम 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 भयो, म ग रे सा राम यो रह्यो। अनि सारे सानी दुःखै दुःख, सारे सानी दुःखै दुःख को संसारमा, यो हुने भयो, दुःखै दुःख को संसारमा, बजाइहेरौँ, दुःखै दुःख को संसारमा छैन भुल्ने काम, छैन ग भयो, भुल्ने गर्दा रेसा भुल्ने काम, यसरी बजाइन्छ। अब यो स्थायी रह्यो, छैन भुल्ने काम एफबाट गरियो। अब अन्तरा हेरौँ, सजिलो छ, दुईवटा लाइन जानियो भने बाँकी सबै उस्तै नै हुन्छ। मैले ठ्याक्कै भाग छुट्याएको छु, यो पहिलो अनि बिचको यो दोस्रो अनि तेस्रो, ठ्याक्कै दुईवटा धर्काले पहिलो दोस्रो तेस्रो अनि एबी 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 गरेर लगाइदिएको छु। ठ्याक्कै यो एसँग ए मिल्छ, तलको बीसँग बी मिल्न जान्छ। अनि ए को ठ्याक्कै धर्का लगाइदिएको छु, छोरा भएसँग जिउ काप्छ, समस्या झन् मिल्ने भयो। त्यसपछि बिचको छ छोरी भएसँग फेरि थरथरी, अनि झनै कति दिने हजुर, अनि तेस्रो नाति नातिना भन्नेसँग फेरि आँखा मधुरा, छन् है अधुरा, एउटै राम नाम, यो चिजहरू मिल्न जाने हो। अनि त्यसपछि तल्लो लाइन चाहिँ बीको लाइनसँग पहिलो धर्का पहिलो, दोस्रो बिचकोसँग बिचको, अनि अन्तिमकोसँग अन्तिमको, यसरी मिल्न जान्छ। सजिलो छ एकदमै। हेरौँ एकपटक। अलिकति हाई छ अन्तरा चाहिँ, यहाँ सासम्म पुग्छ। अब यो पबाट उठान्छ, प ध कोमल नि सा, यसरी जाने भयो। यहाँबाट हेरौँ, छोरा भए अनि नाति ए छोरी, छोरी भए यहीँ हुन्छ। छोरा भए छोरी भए यहीँ मिल्न जान्छ। यसलाई बजाइ हेरौँ, छोरा भए छोरी भए, यो भयो। अब फेरि यसरी देखाउँछु, छोरी भए। अब नाति नातिना गर्दा नाति नि ध, मैले धको पनि खुट्टा तानेको छु, त्यसकारण ध कोमल लागेको छ। नि कोमल ध कोमल, ध शुद्ध यो हुन्छ, नि शुद्ध यो हुन्छ। ध मात्रै लेखियो भने यो हुने भयो, नि मात्रै लेखियो भने यो हुने भयो। अनि ध ध कोमल भयो, निबाट नि कोमल, यसरी छ। नाति गर्दा नि ध नाति, अब नातिना गर्दा नि ध प नातिना, यसरी हुन्छ। यतिलाई बजाएर नाति नातिना पसम्म आयो। अब योसँग ट्याक्कै छोरा भएसँग जिउ काँप्छ, अनि अर्को समस्या झन् समस्या झन् मलाई ए मनलाई शान्ति, ठ्याक्कै यसरी मिल्ने भयो। चिज शब्दलाई सबै नोट गर्नु होला, म सबैको बताइदिन्छु। अब छोरी भएसँग फेरि छोरा भए छोरी भए छोरी भए भन्नेसँग फेरि थर थरी थपिँदैछ दिने हजुर, यसरी थपिँदैछ थर थरी, यो सबै एको लाइन, बाँकी तलको शब्दहरू रह्यो। अनि अर्को छ नाति नातिना गर्ने, फेरि नाति नातिना आँखा मधुरा, अनि सकिँदैन काम, ठ्याक्कै यिनीहरूसँग मिल्न जाने भयो। अब तल्लो लाइन छ सबै लागे लाखा पाखा गर्ने छ, सबै लागे लाखा पाखा, यो जाने भयो। सबै लागे लाखा पाखा, अनि एक्लो सरी एक्लो भए म, एक्लो मग भयो, एक्लो भए म, एक्लो भए म। अब योसँग फेरि अब सबै लागे सुरुको सबै लागेसँग मनका इच्छा मिल्ने भयो। अनि तलको समस्या झन् मिल्यो, लाखा पाखासँग फेरि झनै कति दिने हजुर, यो बीको लाइनहरू सबै मिल्न गयो। अनि त्यसपछि एक्लो भए मसँग छैन छैन है अधुरा, छैन है अधुरा, एउटै राम नाम, यिनीहरू मिल्न गयो। अब एकपल्ट फेरि यसलाई देखाउँछु। छोरा भए छोरा भए छोरी भए, यो भयो नाति नातिना, अनि सबै लागे लाखा पाखा एक्लो भए म। अब यो सकिएपछि माया मोह यो मर्ने चोलामा स्थायी दोहोरिन्छ। यो हामीले एफबाट गरियो। यही चिजलाई हामीले यसरी डी सार्पबाट लियो भने केही हदसम्म सजिलो हुन्छ। सिडी डी सार्प लिने, यसमा यो पाँचौँ स्थान भयो, चारौँ स्थानमा झार्ने, यो आठौँ स्थान, यो ध कोमल नि, एउटा ध कोमल यो तलको प्रयोग हुन्छ, बाँकी सबै माथि। यो नि कोमल नि कोमल प्रयोग भयो। प ध, यो ध यहाँ यतापट्टि देखाउन पनि आउँछ यसले। सा नि कोमल ध कोमल प, यो ध कोमल, अब यतापट्टि ध कोमलतिर आएको छैन, निसम्म चाहिँ लागेको छ। यसरी बजाउन सकिन्छ। म यसरी सरसर्ती देखाउँछु, आउनुहोस् हेरौँ। माया मोह यो मर यो पमा यो भयो। अब मर्ने गर्दा सजिलो त मर्ने गर्ने, नि ध लिने मर्ने। अब चोलामा गर्दा प प म ग रे सा लिनुहोस्, चोलामा यो भयो। फेरि एकपटक गरौँ। माया मोह यो मर सरी यो मर्ने चोलामा, रे एउटा यहाँ तलको प्रयोग भएको छ, ग यो रे, त्यसका अघि ध मात्रै भनेको थिएँ, रे पनि लागेको छ, त्यो कारण ग यो रे यसरी लागेको छ चोलामा। अब यसरी हेरौँ। माया मोह यो मर्ने चोलामा। अब यो निबाट बुढो शरीर, ग कटेर यो कटेर ममा जाने, बुढो स बुढो निमा बुढो, यसरी बुढो शरीर हजुर म प भयो। अब यही पबाट प ग कोमल प ग रे आउने, प ग रे न घरमा। अब न रे रे सा अर्थात् सानी न घाटमा सानी सा रे सा गर्दा नि हुन्छ, सजिलो। अब रेलाई हटाइदिनुहोस्, न के अरे न घाटमा बुढो शरीर हजुर, यो भयो हजुर। अब न घरमा न सानी आयो, न घाटमा, यसरी लिँदा पनि हुन्छ। रेलाई म गोलो लगाइदिन्छु, यो नलिनु हुँदा पनि हुन्छ। अब साप साप राम भजौँ राम भजौँ, यो हुन्छ। फेरि एकपटक राम भजौँ राम भजौँ भजौँ राम राम, यो लिने। अब यसरी देखाउँछु। राम भजौँ राम भजौँ भजौँ राम राम, यहाँसम्म आयो। अब दुःखै सारे लिने, दुःखै दुःख को संसारमा छैन छैन को भुल्ने काम सामा भयो। यसरी यो स्थायी रह्यो। अब अन्तरा सर बताउँछु। यहाँ पबाट लिने, छोरा भए छोरी भए छोरी भए, यो भयो। अब निध नाति नातिना, यो पहिलो लाइन भयो। बजाइहरू यसरी, छोरा भए छोरी भए नाति नातिना। अब दोस्रो लाइन छ, प ध प म सबै लागे लाखा पाखा एक्लो भए म। बजाइहरू, सबै लागे लाखा पाखा एक्लो भए म। अब योसँग बाँकी तलको शब्दहरू सबै मिल्न जान्छ। मैले ट्याक्कै धर्का धर्का दिएर छुट्याइदिएको छु, यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। अब यति बुझ्न पनि कठिन भयो भने हामी सुरुवात गर्दैछौँ भने हामीले लिन सकिन्छ। आफूले रियाज गर्ने ठाउँ कहाँबाट गरिएको छ, जस्तो C, C sharp, B, B flat कहाँबाट सारेगामा अभ्यास गर्ने गरेको छौँ त्यहीँबाट गाउन बजाउन सकिन्छ। जस्तो कि सीबाट सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, यो सबै तलको भयो। सा रे ग म प ध नि सा तल हिँड्ने भयो शुद्ध स्वर। अब यो ग को ठाउँमा यो ग कोमल प्रयोग हुन्छ, सा रे ग म प। अब यो धको ठाउँमा यो ध, ध, यो निको ठाउँमा यो नि, नि सा सा नि ध प म ग रे सा, यसरी हिँड्ने भयो। यो कर्ड लिँदा पनि यो गको ठाउँमा यसलाई लिने। अब बजाउन सुरु गरौँ। सा प माया मोह यो मर्ने चोलामा, यो भयो बुढो शरीर हजुर न घरमा न घाटमा। अब राम भजौँ गर्ने, राम भजौँ राम राम राम, फेरि एकपटक सरी, राम भजौँ राम भजौँ भजौँ राम राम, दुःखै दुःखको संसारमा छैन भुल्ने काम। यसरी गाउन बजाउन सकिन्छ। यहाँ जे स्वर लेखेको छ त्यही स्वर हामीले बिस्तारै लिने। ग के के भयो त? सा रे ग को ठाउँमा यो ग लिने, सा रे ग म प अनि ध नि, ध र नि हो, यो धको ठाउँमा यो ध लिने, यो निको ठाउँमा यो निलाई लिने। अब यो दुईवटा प्रयोगमा रहेन। यसरी यति बुझिसकेपछि गाउन बजाउन सजिलोसँग सकिन्छ। यो रह्यो। यसको ताल 1 2 3 4 5 6, 1 2 3 4 5 6 6 मात्राको तालमा रहेको छ। 6 मात्राको ताल धा धिना धा धिना धिन तिन किन धिन तिन किन धिन तिन किन यसरी बजेको हुन्छ। यसलाई दाद्रा खेम्टा आदि तालहरूको नामले पनि भनिन्छ। मादलमा झ्याउरे ताल यस्तै यस्तै भनेर पनि उल्लेख गर्ने गरेको पाइन्छ। हवस् त अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।